हजुर, नमस्कार। म एभरेस्ट फेडरल क्रेडिट युनियनको तर्फबाट म विराज रिजाल। भर्खरै सकिएको हाम्रो thanks giving चाडको चाड यहाँहरूको हँसिलो, खुसिलो, रमाइलो परिवारसहित रह्यो भन्ने चाहनासहित, आशासहित, अब यो धन्यवाद दिने क्रममा हाम्रा यो एभरेस्ट फेडरल क्रेडिट युनियनको तर्फबाट धन्यवाद दिने क्रममा हाम्रा फाउन्डरहरू जसले चाहिँ आफ्नो हार्ड अर्न मनी पैसा दिएर यो लाइसेन्स ल्याउनमा यति ठुलो सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद छ। अनि अहिलेका हाम्रा खातावालाहरू जो करेन्ट मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले सुरुको अवस्थामा पनि विश्वास गरेर खाता खोल्नु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा इम्प्लोइहरू जसले चाहिँ आफ्नो हार्डवर्क गरेर यो डे टु डे अपरेसनमा सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो गभर्निङ टिम मेम्बरहरू जो बोर्ड मेम्बर, कमिटी मेम्बर जसले लामा लामा मिटिङहरू गरेर पोलिसी, स्ट्राटेजिक प्लानिङहरू बनाएर आफ्नै खल्तीबाट पैसा राखेर यस्तो मिटिङ गरेर र यो क्रेडिट युनियनलाई अगाडि ल्याउनमा सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रा कम्युनिटी लिडरहरू जो भोलन्टरीली खटेर यसमा खाता खोलाउने क्रममा होस्, फाउन्डर बनाउने क्रममा होस्, टाउन हल मिटिङमा सामेल हुने क्रममा होस्, उहाँहरूले आफ्नो स्वतःस्फूर्त आएर यो क्रेडिट युनियन ल्याउनलाई सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यसै गरी म अन्तर्मनबाट मेरो भगवान्लाई पनि सम्झन चाहन्छु, जसले चाहिँ मलाई शक्ति दिएर, शक्ति प्रदान गरेर अहोरात्र खटेर यो लाइसेन्समा निरन्तर, लाइसेन्स बचाउनको लागि निरन्तर लागि पर्न मलाई मोटिभेसन दिनुभएकोमा यस्तो भगवान्मा म हार्दिक नमन गर्न चाहन्छु। र मेरा फ्यामिली मेम्बर र साथीहरू जसले चाहिँ यो कम्युनिटीको लागि चाहिने चिज हो, गर्नुपर्छ भनेर मलाई प्रोत्साहन गर्नुहुने यस्ता महानुभावहरूलाई पनि म हार्दिक हृदयदेखि हार्दिक नमन धन्यवाद दिन चाहन्छु। यो एभरेस्ट फेडरल क्रेडिट युनियन चाहिँ हाम्रो नेपाली कम्युनिटीको लागि नेपालीहरूद्वारा सञ्चालित संस्था हो, जसमा चाहिँ हामीले भेरी सिम्पल छ। यसमा चाहिँ हाम्रो यो विश्वको ठुलो अर्थतन्त्रको एउटा हिस्सा चाहिँ हाम्रो कम्युनिटी मार्फत जाने हुनाले हाम्रो कम्युनिटी चाहिँ आर्थिक क्षेत्रमा कायापलट हुने धेरै ठुलो प्रबल लाइसेन्स हो यो। त्यो चाहिँ त्यति ठुलो लाइसेन्स हो कि यो लाइसेन्स चाहिँ हाम्रो कम्युनिटीमा अरू कुनै पनि हुन सक्दैन, अरू कुनै संस्थाहरूबाट पनि यस्तो काम हुन सक्दैन। यो नै एउटा यस्तो संस्था हो, सबैको साझा संस्था पनि हो र सबैलाई चाहिने संस्था पनि हो र सबैको लागि काम गर्ने संस्था पनि हो र कसैको केही एक पेनी पनि तलमाथि नहुने संस्था पनि हो। किनभने यसमा खाता खोल्ने भनेको नि सुरक्षित खाता खोल्ने हो। त्यो सुरक्षित खाता नै पैसा पनि त्यहाँ राखिराख्नुपर्छ भन्ने छैन, आफूलाई चाहिएको दिन निकालेर चलाउन पनि पाउने। यस्तो ठुलो लाइसेन्समा यहाँहरूले गर्ने भनेको मात्र खाता खोल्ने हो। खाता चाहिँ सबैको खोल्ने, सबै परिवारको खोल्ने, आफ्नो खोल्ने, आफ्ना साथीभाइहरूलाई खोल्न लगाउने, त्यसरी नै यसलाई अगाडि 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 बढाउँदै लाने हो। अनि यसमा धेरै खाताहरू भयो भने पैसा पनि ठुलो रूपमा जम्मा हुन्छ। अनि त्यही पैसालाई सञ्चालन गरेर अनि क्रेडिट युनियनले चाहिँ यही हाम्रै समुदायका व्यक्तित्वहरूलाई जो व्यवसाय गर्न चाहनुहुन्छ, कुनै कारोबार गर्न चाहनुहुन्छ, उहाँहरूलाई नै लोन दिने हो फेरि। अनि उहाँहरूले नै ठुल्ठुला प्रोजेक्टहरू गर्ने हो। अब भनौँ न, अहिले हामीले लोन लिन जानु पऱ्यो भने अरू ब्याङ्कहरूमा हात जोडेर कति गर्दाखेरि पनि कतिपय अवस्था पाइँदैन। यहाँ चाहिँ एकदम सजिलो छ। यो बोर्ड कन्भिन्स भयो, अब यहाँको कमिटी कन्भिन्स भयो र हाम्रो समुदायमा चाहिने भयो र यसले यो पैसा डुब्दैन भन्ने चाह्यो भने हाम्रा कम्युनिटीकै महानुभावहरूले यो पैसा युज गरेर यसमा ठुलो लाभ लिन सक्नुहुन्छ। अब यो क्रेडिट युनियन अहिले कहाँ अवस्थामा कहाँ छ भन्दाखेरि अब सुरुको अवस्था हेर्ने हो भने हामीले 2018मा जब लाइसेन्स पायौँ त्यो बेलाको 3-4 वर्षको पिरियडमा एउटै मात्रै लाइसेन्स दिएको अवस्था थियो यो। किन भन्दाखेरि यो एउटै ठुलो व्यक्तिले मिलियन डलर हालेको भए पनि यो लाइसेन्स आउने थिएन। किन भन्दा त्यति धेरै कम्युनिटीका मेम्बरहरूले आफ्नै पैसा हालेर चाहियो चाहियो भनेका छन् भनेर त्यो अवस्थामा क्रेडिट युनियन नै चार्टर नभएको अवस्थामा पनि नेपाली क्रेडिट युनियन यो जुन एभरेस्ट फेडरल क्रेडिट युनियन हो यो चार्टर भएको थियो। किन भन्दाखेरि यो समुदायका यस्ता व्यक्तित्वहरूले जसले चाहिँ के अरे आफै नै कम्युनिटीको लागि चाहिन्छ भनेर गरेको कारणले गर्दाखेरि त्यो भएको हो। अब अहिलेसम्ममा हामीले यो भनौँ न, सुरुमा त हामीसँग यसमा कपुरी क पनि थिएन, केही पनि थिएन, न एउटा चिठी कसलाई पठाउने भन्ने थियो, न एउटा फर्म थियो, केही पनि थिएन, न भेन्डर थिए, इम्प्लोइ थिए, सारा सबै हामीले जुटाएर यसलाई एउटा ब्याङ्किङ सेपमा आइसकेको अवस्था छ। अब किनभने सबै सिस्टमहरू ल्याउन, भेन्डरहरू ल्याउन, अब इम्प्लोइहरूलाई ट्रेनिङ गराउन अवश्य पनि यो च्यालेन्जिङ कुरो थियो।
च्यालेन्जिङ कुरो किन थियो भन्दाखेरि हामीसँग क्यापिटल कम थियो। क्यापिटल धेरै भएको भए त हामीले एक्सपर्टहरू हायर गर्थ्यौँ, नयाँ नयाँ एक्सपर्टहरू आउनुहुन्थ्यो, भन्न सम्बन्धित विषयका विज्ञहरू आउनुहुन्थ्यो, ट्रेनिङ दिनुहुन्थ्यो, त्यो काम उहाँहरूलाई जिम्मा दिन सकिन्थ्यो, उहाँहरूले त्यो फी चार्ज गर्नुहुन्थ्यो। अब त्यो हामीसँग थिएन। त्यो अवस्थाबाट पनि हामी अहिले एउटा ब्याङ्किङको स्वरूपमा गइसकेका छौँ। अनि भनौँ न, अब यसमा अहिले हाम्रो यो क्रेडिट युनियन फाइनेन्सियली रूपमा पनि आफै ब्रेक इभनभन्दा माथि गइसकेको छ, सरप्लसमा गइसकेको अवस्था छ। अनि यसमा चाहिँ हाम्रो यो के अरे भनौँ न, यो सुरुको इनिसियल सिड क्यापिटल दिने हाम्रा जुन कम्युनिटी लिडरहरू जो 3-3 हजार दिनुभयो, उहाँहरूलाई फेरि पनि दोहोऱ्याएर भए पनि या दोहोरिए पनि उहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले गर्दाखेरि यो यति माथि आएको हो। अनि यसमा अहिले हामीले भेन्डरहरू ल्याइसक्यौँ, यसको सिस्टमहरू तयार भइसक्यो, एउटा ब्याङ्किङको स्ट्रक्चरमा गइसकेको छ। अब हाम्रो डेबिट कार्ड तुरन्तै आउँदैछ। डेबिट कार्ड आएपछि हामीले यसलाई प्राइमेरी ब्याङ्कको रूपमा मजाले चलाउन सकिन्छ। चेकबुक त पहिल्यै थियो। अब बिल तिर्न भनौँ अथवा हाम्रो के अरे यो कुनै ऋणहरू लिएर अरू व्यवसायहरू गर्न त्यस्ता खालका सुविधाहरू पनि हामीले ल्याउँदैछौँ। अब त्यो वान बाई वान हुने कुरा हो। यो सबै लागेर सबैले इनिसिएसन हाम्रो के अरे होस्टमा हैँसे गऱ्यौँ भने यो एकैचोटि माथि जान्छ। अनि यसको लागि चाहिँ सबै लाग्नुपर्ने भनेर फेरि पनि हामी आह्वान गर्दछौँ। अब हामीले प्रोडक्टको रूपमा भन्ने हो भने हाम्रा डिपोजिटका लागि डिपोजिट प्रोडक्टमा हाम्रो सिडीका खाताहरू जहाँ फिक्स इन्ट्रेस्ट रेट मार्केटभन्दा पनि माथि दिइरहेको अवस्था छ। अहिले 6 महिने र वर्ष दिनको लागि पनि 5% दिएको अवस्था छ, मार्केटमा 4%को हाराहारीमा मात्रै छ। त्यसै गरी बाल बचत खाताहरू, अनि गृहिणी खाताहरू, अनि हाम्रो यो भेकेसनको लागि सेभिङ गर्ने खाताहरू, यस्ता खाताहरू पनि हामीले सञ्चालनमा ल्याएका छौँ। अनि ऋणको हकमा हेर्ने हो भने हामीले यो सहज रूपमा दिने 3,000को लोन तुरुन्तै एकै दिनमा पनि राइट के अरे अन्डर राइट हुन सक्ने खालको लोन ल्याएको छौँ। त्यसले चाहिँ नयाँ मेम्बरहरूको यो क्रेडिट बिल्ड गर्न पनि सहयोग गर्छ। क्रेडिट चाहिँ हाम्रो यो अमेरिकामा कुनै पनि कारोबार गर्नु परोस्, लोन लिनु परोस् अथवा जबै गर्नु पऱ्यो भने त्यो क्रेडिट हिस्ट्रीहरू हेरिन्छ। त्यसको लागि पनि सुरुमा यसले ठुलो मद्दत गर्नेछ, किनभने क्रेडिट बन्नलाई लोन लिनुपर्छ, लोन लिनलाई क्रेडिट जान्छ। कस्तो क्रिटिकल स्थिति छ हेर्नु न। त्यही भएर पनि यो हाम्रो क्रेडिट युनियनले चाहिँ यस्ता खालका व्यक्तित्वहरूलाई पनि सहयोग गर्नेछ। अनि अर्को यसमा 15,000सम्मको अनसेक्योर लोन छ। त्यो नन सेक्योर लोन पनि लगभग लगभग आधा मार्केटको भन्दा 50% सस्तो इन्ट्रेस्ट छ। किन भन्नुहुन्छ भने यो क्रेडिट कार्ड जस्तो लोन हो क्या। क्रेडिट कार्डको लोनहरू लगभग 19-20% अथवा के अरे 29-30%सम्म पनि जान्छन् अब त्यस्ता लोनहरू। अब हाम्रोमा चाहिँ 17%भन्दा माथि छैन। अब क्रेडिट र अब इन्कम सबै हेरेर हाम्रो लगभग 17% अथवा त्योभन्दा तल नै यसको इन्ट्रेस्ट रहन्छ हाम्रोमा चाहिँ। त्यसै गरी हामीसँग गाडीको लोन भनौँ न, 55,000सम्म गाडीको लोनहरू लिन सकिन्छ। अब हामीले तुरुन्तै यो कमर्सियल लोन, कमर्सियलतिर जाँदैछौँ। कमर्सियल लोन आउन साथ हामीले अब home equity line of credit लिने, अनि त्यसबाट हामीले अब भनौँ न अरू घर बनाउनहरू चाहियो भने, रिपेयरहरू गर्न चाहियो भने त्यसको लागि ऋण लिने र अरू कुनै व्यवसायहरू चाहियो, व्यवसायलाई पैसा चाहियो, करेन्ट पुँजीहरू चाहियो भने त्यसको लागि पनि हामीले के अरे लोनहरू यसबाट लिन सकिन्छ सहजैसँग। अनि त्यसमा अब ठुल्ठुला लोनहरू चाहियो भने हामीले यो पार्टिसिपेट गरेर ठुल्ठुला लोन पनि दिने त्यस्तो खालको प्लानहरू ल्याइरहेका छौँ। अब यसलाई चाहिँ फ्युचरमा चाहिँ अब यसलाई हामीले फिनटेकको रूपमा भनौँ न, मोबाइलबाटै सबै ब्याङ्किङ कारोबार चल्ने गरी बनाउने गरी हामी त्यो बाटोमा पनि लागिसकेका छौँ। अनि अब भनौँ न भोलि हाम्रा सबै मेम्बरले खाता खोल्नुभयो भने यो त अब अहिले हामी लगभग लगभग 5 मिलियनको हाराहारीमा छौँ। 5 मिलियनमै हामी एकदमै हौसिसक्यौँ, किनभने अब अहिले हाम्रो खर्च चलाउनलाई क्रेडिट युनियन आफै सक्षम भइसक्यो। अनि अब हाम्रो टार्गेट चाहिँ तुरुन्तै यो 2-4 महिनाभित्रैमा 10 मिलियन जाने हो। 10 मिलियन जाने बित्तिकै हामी के हुन्छ भने अरू के अरे विज्ञहरू हामीले हायर गर्न सक्छौँ। पैसा तिरेर हायर गर्नुपर्ने हुन्छ विज्ञहरू। अनि त्यस्तो हायर गर्न सक्छौँ भने त्यसले त्यति गर्ने बित्तिकै हामी हाम्रो समुदायको हेर्ने हो भने हामी भनौँ न 500 टु 1 मिलियनको लगभगको पोर्टफोलियो देखिन्छ। किनभने हामी नेपाली समुदाय भनेको हामी नेपालबाट आएका नेपाली, बर्माबाट आएका नेपाली, भुटानबाट आएका नेपाली, इन्डियाबाट आएका नेपाली सबै पर्छौँ। हामी नेपाली भाषीहरू सबै पर्छौँ यसभित्र। अनि त्यसले गर्दाखेरि त्यो पोर्टफोलियो सबै हाम्रोले मेम्बर बनेर यसमा खाता खोलेर खाता सञ्चालन गर्ने हो भने बिलियन डलरको कम्पनी तुरुन्तै हुन्छ। बिलियन डलर हुनु भनेको hundreds of millions of dollar Hundreds of millions of dollar revenue चाहिँ वार्षिक रूपमा हाम्रो समुदायमा आउनु हो। विचार गरौँ न, हाम्रो 100, 200, 300 million dollar revenue हाम्रो समुदायमा आउँदा के होला, कस्तो कस्तो होला सिचुएसन, त्यो विचार गरौँ न, त्यो हेरौँ त सबैजनाले। फेरि कस्तो छ भन्दाखेरि सुरक्षित खाता, मेम्बरको एक पनि केही नहुने। अब हामीले हिस्ट्री नै हेर्ने हो भने पनि क्रेडिट युनियनको हामीले गुगलै सर्च गरेर हेरौँ न, त्यहाँ अहिलेसम्म कुन चाहिँ मेम्बरको एउटा खाता आजसम्म डुबेको छैन, एक पेनी कसैको लस भएको छैन भने त्यस्तो संस्थालाई हामीले सबैले लागेर गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले हार्दिक अन्तर्मनबाटै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब रिसोर्सको रूपमा हेर्ने भने पनि अब हामीलाई अहिले फुल टाइम सिइओ चाहिएको थियो, अब फुल टाइम सिइओ पनि हामीले हायर गरिसक्यौँ। अनि अब म पनि यहीँ रहन्छु, म पनि बोर्ड म्यानेजरको रूपमा, ट्रेजररको रूपमा म यहीँ कार्यरत हुन्छु। भनेपछि हामीसँग फुल टाइम सिइओ आइसक्नुभयो भने हामीसँग रिसोर्स कति बढ्यो हेर्नु न। अब यो फुल टाइम सिइओ खोज्ने क्रममा पनि हाम्रो आफ्नै कम्युनिटीको व्यक्तित्व सुमन तिमसिनाज्यू, जो चाहिँ यो वित्तीय क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको र उहाँ कन्सल्टेन्टको रूपमा इन्टरनेसनल सेक्टरमा पनि काम गरिसक्नु भएको व्यक्तित्व, जसले चाहिँ म यो क्रेडिट युनियनलाई अगाडि लग्छु, म यहाँ के अरे सहयोग गर्न चाहन्छु भनेर आउनु भएको छ। भनेपछि अब क्रेडिट युनियनले अर्को नयाँ सेप लिइसकेको छ। सबैजना हामीले खाता खोलौँ, हामीबाटै सुरु गरौँ भन्ने चाहनासहित अब हाम्रा मेम्बर भनौँ न यसका सदस्यहरू जसले खाता खोल्नुभयो र फाउन्डरहरू जसले यसलाई विश्वास गरेर सिड क्यापिटल तर्जुमा गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ यहाँबाट बिदा हौँ। अब फ्युचरमा हामीले हरेक प्रडक्टका डिटेलसहित एक एकवटा सानसाना क्लिपहरू लिएर आउनेछौँ। धन्यवाद।